आज हामी हाम्रो बिजनबारी भेगको सडकको एउटा हामी संरक्षण कमिटी भएको नाताले आज हामी चुङथुङ, पुलबजार, बिजनबारी अनि हाम्रा त्यहाँका सम्पूर्ण सङ्घ संस्थाहरू अनि हामी चालक मालिक सङ्गठनका प्रतिनिधिगण आज एउटा सभा हाम्रो यहाँ बस्यौँ। र सभा आज किन राख्यौँ भन्दाखेरि चाहिँ अब सबैलाई विदित नै छ, यो जुन मेन रोड विषयमा हामीले जुन मुभमेन्ट गऱ्यौँ त्यो पछि हामीले हरेक विषय यसरी यो प्रेस मार्फत हामीले सार्वजनिक गर्दै आएका हौँ। र विगत 28 तारिक जनवरीको दिन हामीले जुन यो सडक चाहिँ मेन रोड यो पिडब्लुडीमा अन्तर्भुक्त भएको जुन एउटा कामको जुन अर्डर बारेमा हामीले आधिकारिक पत्र पाएपछि हामीले त्यो सार्वजनिक गरायौँ प्रेस मार्फत। र त्यो पछि हामीले 28 तारिकको पेपर 31 तारिकको मिटिङमा हामीले सार्वजनिक गरायौँ। त्यस पश्चात हामीले सोचेको थियौँ कि यो काम अब चाँडै हुने रहेछ, किनभने यो वर्क अर्डर गभर्मेन्टबाट पायो, यो नवान्नबाट यो अर्डर निस्केको थियो र हामीले हेऱ्यौँ। तर काम विषयमा हामीले अलिकति के भयो भन्दाखेरि यो एउटा बोर्ड अब टालिएको छ यहाँनिर अहिले यो रोडमा, र जुन बोर्डमा चाहिँ अन्डर पिडब्लुडी वर्क काम गर्ने मिति चाहिँ 8 तारिकदेखि सुरु, स्टार्टिङ डेट चाहिँ 8 तारिकदेखि भएको हामीले जानकारीमा हामीले सुन्न पायौँ। र हामीले अफिससँग पनि जोगाजोग गऱ्यौँ। जोगाजोग गर्दाखेरि उहाँहरूबाट एउटा फाइनेन्सियल अर्डर भएको छ, त्यसले गर्दा तपाईँहरूको काम अब सुरु हुन्छ भन्नुभयो। डिपार्टमेन्टले पनि एउटा फोनिक हाम्रो बात भएको थियो र हामीले आशा राखेको थियौँ कि अब हाम्रो काम चाँडै हुने रहेछ, किनभने बाटो एकदमै जीर्ण अवस्थामा छ। सबै पक्षबाट नै प्रश्न गर्दछ बाटो कहिलेदेखि हुने, कहिलेदेखि सुरु हुने काम, खाल्टै खुल्टी छ, कमसेकम अहिले स्मुथली चल्ने एउटा बाटो त्यो व्यवस्थित गरेको भए पनि हुन्थ्यो भन्ने कुरा चाहिँ प्रश्न चाहिँ हरेक पक्षबाट।
तपाईँको जानकारी अनुसार कुन चाहिँ कम्पनीले लिएको छ यो काम?
यो काम त अब यो हाम्रो सिपी प्रधानज्यू उहाँ एजेन्सी हुनुहुन्छ है, उहाँहरूले नै यो काम पाएको छ।
के तपाईँहरू उनीहरूसँग जोगाजोग गर्नु भएन?
अब उहाँहरूले यो वर्क अर्डर पाएपछि एउटा स्पष्ट भन्नुपर्दा चाहिँ के छ भने हामीलाई पनि अलिकति इन्फर्मेसन गर्नु पर्थ्यो उहाँहरूले कि हामी अब यो सडक त यसरी बनाउँदैछौँ, यो समयदेखि गर्छौँ है भनेर भन्नु पर्थ्यो। किनभने हामीले जुन एउटा सङ्घर्ष गऱ्यौँ त्यो मुताबिक नै एउटा प्रतिफल हो नि त यो त। किन उहाँहरूले पनि 2018मै यो टेन्डर अब यसको लागि उहाँहरूले धेरैवटा खर्च गरेको थियो होला, उहाँहरूको धेरै लगानी लागेको थियो होला, तर सायद हाम्रो यो सङ्घर्षको केही मूल्याङ्कन अलिक नभएको जस्तो हामीलाई महसुस भएको छ, अलिक मनमा लागेको पनि छ हामीलाई। र तथापि केही थिएन, हामीले उहाँहरूलाई बधाई पनि दियौँ, फोनिक बधाई पनि दियौँ है, तर उहाँहरूले काम चाहिँ शीघ्र गर्नुपर्ने थियो। तर आज अब 8 तारिकको जुन डेट अब सुरु हुने कामको डेट, तर आज 22 तारिक हुँदा पनि कुनै काम त्यहाँ भएको हामीले त्यहाँबाट कुनै सुन्नमा आएको छैन, केही काम भएको छैन। अन्त त्यो अभियसली अब मान्छेले सोध्ने नै हो यो त, हामी सबैले सोधिरहन्छ यहाँनिर कि यो सडक कहिलेदेखि हुने, के भयो यसो, के हुँदैछ। र त्यसैले गर्दा आज हामी के भन्न चाहन्छौँ भने विशेष चाहिँ पिडब्लुडी डिपार्टमेन्टलाई नै हामी भन्न चाहन्छौँ कि यो काम किन यसरी हुन सकेको छैन, के यो हामीले अब यो कन्फ्युजनमा चाहिँ हामी सक्दैनौँ बस्न अब। र हामीले आजको सभा अनुसार चाहिँ के निर्णय लिएको छ भने अब एकपल्ट हामी अफिसलाई पनि यसको बारे जानकारी गराउँछौँ है, र प्रेस मार्फत पनि उहाँहरूलाई पनि हामी भन्न चाहन्छौँ कि यो शीघ्र यो बाटो काम हुनुपर्छ। र हामी
तपाईँहरूले चाहिँ उनीहरूसँग केही जोगाजोग गर्नु भएन, किन भएन भनेर केही इन्क्वायरी गर्नु भएन?
हेर्नुहोस्, यो स्पष्ट छ कि डिपार्टमेन्टले वर्क अर्डर दिइसकेको काम हो यो अन्डर पिडब्लुडी। अब स्पष्ट भइरहेको छ यो कुरा। अन्त हामी सधैँ नै त्यो विषय लाग्नु त हामीलाई सक्दैनौँ नि त। यो त अब एजेन्सीको जिम्मेवारी हो, उहाँहरूले काम समयमा थाल्यो भने राम्रो हुन्छ, किनभने अब इलेक्सनको घडी छ, अब इलेक्सनपछि फेरि यहाँनिर रेनी सिजन आउला, त्यहाँदेखि त झन् यो त अवस्था बिग्रिँदै जान्छ। त्यो कुरालाई ध्यानमा राखेर चाहिँ यो काम चाँडो हुनुपर्छ भनेको हामीले चाहन्छौँ यो काम चाहिँ यो।
जोशीजी, एउटा अझै तपाईँलाई कुरा सायद जानकारी छ कि छैन, त्यो एउटा कलभर्ट पहिला त भाँचेको थियो होइन, फेरि कलभर्ट बन्यो, त्यो दुइटा अझै कलभर्ट यस्तो भएको छ, त्यो फेरि त्यही अवस्थामा आउँदैछ जस्तो लाग्दैछ हामीलाई।
हजुर हेर्नुहोस्, अब यो कलपटले गर्दा नै यहाँसम्म पुगेको कुराहरू हो र कलपट त के, त्यहाँ त अब त्यो सडक त अहिले त यस्तो अवस्थामा छ कि त्यो धन्न त्यो कलपट बनिएर चाहिँ अलिकति गाडी कुदेर त्यो बाटोको अस्तित्व अलिकति अब फर्केको जस्तो लाग्छ हामीलाई।
हामीलाई लाग्दैछ कि एक दुई दिनमा त त्यो अर्को कलपटहरू पनि त्यस्तै हुन्छ होला, सायद गाडी छिर्दैन होला।
पक्का एकदमै हुन्छै हुन्छ त्यो। अब यसरी नै अनदेखा गऱ्यो भने त हुन्छै हुन्छ। र यही त हो, अब यो सिजनमा नै उहाँहरूले काम गरिदियो भने त राम्रो हो नि त। डेट तय भइसकेको छ, वर्क अर्डर दिइसकेको छ यहाँनिर हामीले, अब जहाँसम्म हामी बुझेको अनुसार चाहिँ। अन्त त्यो त उहाँको जिम्मेवारी हो नि त। अब कुन प्रकारले गर्छ उहाँहरूले, किन त्यस्तो एउटा, किन यो काम ढिले हुँदैछ? आज डिले भएको कारणले गर्दा हामीमाथि प्रश्न चिन्ह उठ्दैछ। यहाँनिर इलेक्सन आउँदैछ, रेनी सिजन आउँदैछ।
तपाईँहरूसँग चाहिँ के
हामीलाई हेर्नुहोस्, यो सडक विषयले गर्दाखेरि हेर्नुहोस् त्यो मुभमेन्टमा सम्पूर्ण दोकानपाटहरू बन्द भयो, इन्स्टलमेन्टमा चल्ने गाडीहरूले राखिदियो, रोकिदियो, कमान बस्तीको मान्छेहरू यताउता गर्नु सकेन, कति खर्च उहाँहरूको भयो होला। त्यो मात्रै नभएर सङ्क्रान्तिको टाइममा गाउँ बस्तीकोले आफ्नो फलार पनि बेच्नु पाएन त्यति बेला, त्यस्तो अवस्था थियो त्यति बेला, सबैको समर्थन थियो यहाँनिर। र आजको दिनमा त्यो सबै कुरा भएर पनि काम नहुँदा त प्रश्न त हामीमाथि उठ्छ नि त्यो त, किनभने हामीले यो विषय लिएर हामीले आवाज उठाएका हौँ।
राख्नु भएको छ त्यसको लागि?
हेर्नुहोस्, हामीले आज एउटा मिटिङ बसेर हाम्रो यो जुन हाम्रो एउटा कमिटी पोलिसी कमिटी छ, हामीले अब एकपल्ट पिडब्लुडीलाई एकपल्ट बताउने हो र प्रेस मार्फत पनि उहाँहरूलाई नै बताउँछ हामी, अधिकारीलाई फोन पनि हुँदैछ उहाँहरूसँग, तपाईँहरूले काम इमिडिएटली यहाँ काम अर्डर दिनुपर्छ गर्नु लागि, अन्यथा हामी अब डिएमसँग बस्न हामी बाध्य हुन्छौँ, क्लज अनुसार डिएमसँग हामी बस्छौँ। र एजेन्सीमा पनि के छ, उहाँहरूमा के यस्तो कारण छ कि यो काम हुँदैन, उहाँहरूलाई नै कुनै प्रकारको असुविधा नहोस्, हामी पनि उहाँहरूको पक्षधरै हौँ, तर काम चाहिँ गर्नुपर्छ उहाँहरूले, जसले पाए काम चाहिँ गरेको हुनुपर्छ, यहाँ समयअनुसार गर्नुपर्छ।
भोलिदेखि नै काम सुरु गरेको
हामी चाहन्छौँ भोलि पर्सिदेखि नै काम होस् यहाँनिर, किनभने इलेक्सन छ, आफ्टर इलेक्सन रेनी सिजन छ, त्यसले गर्दा यसको दुःख हामीले पनि भोग्नुपर्छ। त्यसले गर्दाखेरि एकदमै यो काम चाहिँ चाँडोभन्दा चाँडो हुनुपर्छ, अन्यथा हामी कुन प्रकारले के गर्नुपर्ने हाम्रो कदम हामी उठाउनेछौँ।
म चाहिँ विशेष यो बिजनबारी रोड सन्दर्भमा चाहिँ के भन्न चाहन्छु भनेदेखिलाई बिजनबारी भेगको जति पनि मानिसहरू यहाँ बसोबासो गर्छ, भनौँ बिजनबारी भेगको जनताहरू चाहिँ यो बाटो सन्दर्भमा चाहिँ धेरै वर्षदेखि एकदमै ठगिएको छ, धेरै ठगिएको छ अनि धेरै दुःख पनि पाएको छ। र अहिले यस्तो अवस्थामा पुगिहालेको छ कि उनीहरूले हामीले यत्रो यो बाटोको सन्दर्भमा चाहिँ आन्दोलन गरेर साथीहरूले अनसन बसेर पनि त्यस्तो गर्दाखेरि पनि हुन्छ कि त भन्ने त्यो एउटा अविश्वासको भावनाले हामीलाई हेरिरहेको कुराहरू हामीले भोगिरहेका छौँ। र अहिले आएर जुन यो कुराहरू यस्तो हाम्रो जुन प्रकारको यो आन्दोलनको प्रतिफलस्वरूप नै पिडब्लुडीमा यो रोड गाभियो, हामी अत्यन्त हर्षित छौँ। र पिडब्लुडीमा आएर पिडब्लुडीले बोर्ड पनि लगाएको छ अनि त्यो अर्डर हाम्रो हातमा पनि छ, तथापि यहाँको जनमानसमा चाहिँ कुन प्रकारको भावना छैन, अहिले पनि उनीहरूले हामीलाई पनि पत्याइरहेको छैन र प्रश्न गरिरहेको छ कि कहिलेदेखि काम सुरु हुन्छ, हुन्छ कि त, किनभने धेरै वर्षसम्म ठगिएको मान्छेहरू यस्तै हुँदो रहेछ र हामी स्वयंलाई पनि लागेको कुरो हो। र एउटा कुरो त्यो भइरहेछ। अनि जुन 8 फेब्रुअरीदेखि चाहिँ कामको स्टार्ट हुनुपर्ने सन्दर्भमा जुन प्रकारको अर्डर पाइएको छ र त्यो काम चाहिँ यथाशीघ्र सुरु हुनुपर्छ भन्नु पछिको कारणहरू चाहिँ के हामीलाई लाग्छ भनेदेखि चाहिँ एउटा कुरो हो विधानसभाको
विशेष तपाईँहरूको कहाँदेखि कहाँसम्म सुरु हुनु लाग्यो?
खासै त हामी एउटा कुरो पनि विशेष बिजनबारी भेगका सबै महानुभावहरूलाई के जनाउन चाहन्छु भनेदेखिलाई हामीले घुम चेकपोस्टदेखिको जुन प्यारापेटसम्मको बाटोको जो यो प्रधानमन्त्री ग्राम सडक योजना अन्तर्गत थियो त्यसको लागि पनि हामीले कुरा गरेको आधारमा त्यो बाटो अहिले बनिएर एकदमै राम्रो भएर आउँदैछ, त्यसमा हामी हर्षित छौँ।
हजुर।
र यो काम चाहिँ प्यारापेटदेखि ओह्रालो चाहिँ पहिले पनि प्रधानमन्त्री ग्राम सडक योजना अन्तर्गत नपरेको हुनाले र यो बाटो चाहिँ यथाशीघ्र बनियोस् भन्ने हाम्रो कारण चाहिँ के हो भनेर भन्दाखेरि चाहिँ विधानसभा इलेक्सन एकदमै मुखैमा आइपुग्यो, कोड अफ कन्डक्ट लाग्छ, त्यसले गर्दामा काम टाँगिएर जाला भन्ने हामीलाई एउटा डर छ। अनि काम टाँगिएर गएपछि चाहिँ जो रेनी सिजन सुरु हुन्छ, रेनी सिजन सुरु भएपछि एक रेनी सिजनमा यो बाटो राम्रो हुँदैन, दोस्रो रेनी सिजनमा पनि ढिलो भयो भने यो बगर जस्तो बाटो अझै भयानक भएर जान्छ, अझै खतम भएर जान्छ।
यो कुरोले गर्दाखेरि चाहिँ हामीलाई यो रेनी सिजनभन्दा अगाडि अनि यथाशीघ्र सुरु गरिदिया जाओस् भन्ने हामी सम्बन्धित विभागलाई पनि भन्न चाहन्छौँ र अब हामी सम्बन्धित विभागसँग पनि हामी यो कुरोको निम्ति जाने भएका छौँ।
अन्तमा के भन्न चाहनुहुन्छ?
अन्तमा म के भन्न चाहन्छु भनेदेखिलाई अर्को एउटा कुरो छ, जुन कुरो हामीले यो कमिटीले उठाएको थियौँ, बिजनबारी डिग्री कलेजको माथिल्लोपट्टि एउटा बाटो हुनुपर्छ भन्ने कुरामा हामीले जुन प्रकारको थियो, यसको भूमि पूजन हिजै मात्र भएको पनि हामीले थाहा पाउन सक्यौँ। यसको निम्ति हामी विभागलाई एकदम हार्दिक धन्यवाद टक्राउँछ र भूमि पूजन मात्र होइन, यो बाटो चाहिँ यथाशीघ्र सुरु भएर बनिएको हामी देख्न पाऊँ। र बिजनबारी भेगको सम्पूर्ण जनतालाई चाहिँ हामी के भन्न चाहन्छौँ भने तपाईँहरू हामीले आश्वस्त गराउन चाहन्छौँ भनेदेखि चाहिँ हामीले जुन प्रकारको आन्दोलनलाई अघि बढाएर लगेका छौँ, तपाईँहरू आश्वस्त भएर रहनुहोस्। यो बाटो सबैभन्दा ठुलो कुरो नै हो पिडब्लुडीमा गाभिनु, यो हाम्रो एउटा सफलता हो र एकपल्ट यो बाटो बनिएपछि राम्रो प्रकारले बनिएर जान्छ।
हजुर।
अनि यो बाटो बनिँदा कुनै प्रकारको पनि खेलवाड हुन्छ भनेदेखिलाई त्यसको प्रतिवादमा हामी हर कदम उठ्न तयारी छौँ र यो बाटोमा कुनै प्रकारको सम्झौता हुन्छ के हुन्छ भनेदेखि हामी त्यो जान्दैनौँ, तर बाटो चाहिँ राम्रो बनिएको हुनुपर्छ। यसको।
आजको सभामा चाहिँ यो पारित भयो कि जो हाम्रो पिडब्लुडीले लिनुभएको छ प्यारापेटदेखिको बिजनबारी ब्लकसम्मको बाटो विषयमा 8 तारिकबाट काम सुरु हुनुपर्ने, तर आज 22 तारिकको दिनसम्म पनि काम सुरु भएको छैन। यसै सिलसिलामा हामीले सभा राखेको थियौँ एउटा। र तपाईँहरूले चाहिँ यो जो प्यारापेटदेखिको ब्लक अफिससम्मको जो पास भएको बाटो छ पिडब्लुडीको, त्यो चाहिँ झट्टभन्दा झट्ट बनाइदिनु पऱ्यो। तपाईँहरूले झट्टभन्दा झट्ट गरिदिनुहोस्, किनभने हुनु पऱ्यो, अन्यथा अस्ति त सिर्फ नमुना मात्रै थियो, उपरान्त अझै ठुलो गर्नु नपरोस्।
हजुर।
अब चाहिँ तपाईँहरूमाथि गर्छौँ, हामी चाहिँ माथिकोहरूसँग गर्छौँ, तपाईँहरूमाथि गर्छौँ। र भोलि र पर्सिमा हामी माथि पिडब्लुडी अफिस र डिएम पनि जाँदैछौँ। यही कुरामा चाहिँ सिलसिला राख्नु चाहिँ कि किन चाहिँ काम सुरु भएको छैन आजसम्म, 8 तारिकको दिएको टाइम 22 तारिकसम्म पनि सुरु भएको छैन भनेर चाहिँ क्वेसन गर्नु चाहिँ हामी भोलि या पर्सिमा पिडब्लुडी अफिस र डिएमकोमा पनि जानेछौँ।
डिएम भन्नाले दार्जिलिङ अफिसमा।
हजुर।
हुन्छ, धन्यवाद।